दशैं मनाउन गाउँघर पुगेका फर्किन थाले। आज पनि मान्यजनको हातबाट टीका र जमरा लगाइँदै बीपी पुत्र प्रकाशसँग दशैं टीका ग्रहण गर्दै सुजता कोइराला। दशैं सुरु भएसँगै थारू समुदायमा साखिया नाचको सिजन। साखिया नाचले गुन्जार थारू बस्थे। पहिरो पन्छाएर अरनिको राजमार्गमा दुईतर्फी यातायात सञ्चालनमा। खानी र पानी एकै ठाउँमा चल्दैन, गोकिल बास्कोटाको भनाई। व्यवसायीबाट पार्टी कार्यालय बनाउने एमालेबाट मुलुकको समृद्धि असम्भव, भ्रष्ट नेताको भण्डाफोर गर्नुपर्छ, प्रभु शाहको भनाई। मेनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाउने निर्णयको एमाले भित्रैबाट आलोचना, गलत निर्णय सच्याउन पाण्डेको माग। विपद उद्धारमा खटिएका सशस्त्र प्रहरी दिलबहादुर बडुवालको निधन। तनहुमा माइक्रोको ठक्करबाट प्रहरी हलदारको मृत्यु। डेंगू लाग्दैमा नआत्तिन चिकित्सकको सुझाव। 12,000 बढीमा डेंगूको संक्रमण पुष्टि। श्रीमतीको हत्या गरी जंगलमा लुकेका पुरुष 3 घण्टामै प्रहरीको फन्दामा। पोखरामा पूर्व मन्त्री कुमार खड्कालाई नागरिक अभिनन्दन। दशैंमा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम निरन्तर। स्टेशनरी पसलमा घाँटी थिचेर बालिकाको हत्या, कडा कारबाहीको माग। एएसपी घुमुवा भन्दै पैसा असुल्ने लागू औषधसहित पक्राउ। स्याङ्जाका थापा युवतीलाई जंगलमा लगेर बलात्कार गरेको आरोपमा एकजना पक्राउ। घाँस काट्न गएका माथि हात्तीको आक्रमण, एकजनाको ज्यान गयो। ड्रोन तनाव बढेपछि दक्षिण कोरियाली सेनाले भन्यो पूर्ण रूपमा तयार छौं। र अन्त्यमा एन्जेलाको नेतृत्वमा नेपाली राष्ट्रिय टीमको घोषणा लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 असोज 29 गते मंगलबार, नेपाल सम्मत 1144 तदनुसार 2024 अक्टोबर 15 तारिक आज असोज शुक्ल त्रयोदशी तिथि। दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि हामी देशभरिका महत्वपूर्ण खबरको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दशैं मनाउन गाउँघर पुगेका फर्किन थाले। आज पनि मान्यजनको हातबाट टीका र जमरा लगाइँदै यस प्रसंगबाट। दर्शकबिन, दशैंका लागि गाउँघर पुगेका फर्किने क्रम सुरु भएको छ। आजदेखि दशैंको बिदा सकिएको छ भने सरकारी कार्यालय तथा अन्य निकाय खुल्ने भएको छ। यसले गर्दा काठमाडौँसँग जोडिएका मुख्य नाकामा यात्रु र गाडीको चाप पनि बढ्न थालेको छ। तर यसपालि सड़क अवस्थाकै कारण यात्रा भने निकै कष्टकर रहेको यात्रुहरूको गुनासो रहेको छ। गएका असोज 10, 11 र 12 गतेको बाढी पहिरोले सबैजसो राजमार्ग र सड़क खण्ड प्रभावित भएकोमा आवश्यक मर्मत गरी सञ्चालनमा आएका छन्। तर यी सड़कका अवस्था जोखिमपूर्ण रहेकाले यात्रामा सावधानी अपनाउन सम्बन्धित निकायले अनुरोध पनि गर्दै आएको छ। यसैबीच नवदुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनका घरमा जाने क्रम निरन्तर रहेको छ। विजय दशमीका दिनदेखि सुरु भएको टीका जमरा लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजागरत पूर्णिमाको दिनसम्म नै जारी रहने गर्छ। यसैबीचमा नेपाली कांग्रेसकी नेत्री तथा पूर्व उपप्रधानमन्त्री सुजाता कोइरालाले दाई प्रकाश कोइरालासँग टीका ग्रहण गरेका छन्। बीपी पुत्र प्रकाश निवासमा पुगेर उनले दशैंको टीका ग्रहण गरेको जानकारी गराएका छन्। पछिल्लो समय सुजाता सामाजिक सञ्जालमा सक्रिय छन्। उनी विभिन्न व्यक्तिहरूसँगको भेटवार्ताका तस्बिर समेत साझा गर्दै आफ्ना धारणा राख्ने गरेका छन्। उनी कांग्रेसमा कोइराला परिवार एकजुट हुनुपर्ने भन्दै शेखर र शशाङ्कलाई पनि मिलाउन लागि परेका छन्। 15औं महाधिवेशनलाई लिएर तीनजना नेताबीच एकता होस् भन्ने कार्यकर्ताको चाहना अनुसार सुजाताले सक्रियता बढाएका छन्। सभापतिका लागि शेखर र शशाङ्कले तयारी थालेका छन्। यस्तै कैलाली, कञ्चनपुर लगायत तराई क्षेत्रमा थारू बस्तीहरू यतिबेला गुलजार छन्। दशैंको लाहस अनि साखिया नाचको रौनकमा झुमेका छन् थारू बस्तीहरू। दशैं सुरु भएसँगै थारू समुदायमा साखिया नाचको सिजन पनि सुरु हुन्छ। आकर्षक देखिने परम्परागत पहिरनमा सजिएर थारू समुदायका महिलाहरू साखिया नाच गान गर्दछन्। थारू समुदायमा महिलाले महिला साथीलाई साखी भन्ने गर्दछन्। साखी अर्थात साथीहरू मिलेर नाच्ने नाच भएकाले यस नाचलाई साखिया नाच भन्ने गरिएको थारू समुदायका अगुवा पूर्व राज्य मन्त्री चुन कुमारी चौधरी बताउँछिन्। थारू समुदायका अनेक मौलिक संस्कृति र परम्पराहरू छन्, नाचगानहरू छन्। विभिन्न नाचगान ऋतु अनुसार हुने गर्छन्। दशैं तिहार भने साखियाको सिजन हो। साखिया नाच्दा महिलाहरू थारू संस्कृति झल्किने पहिरन तथा गरगहनामा सजिएका हुन्छन्। उनीहरूले सप्तरङ्गी मन्जिरा अनि गुनिया चोली, फरिया लगायतका पहिरन र बुलाकी, मगौरी, फेफी, ततैया, कारा, डुगाना, झुम्का, बिजुलीवाला, कन्सेरी, एरम, मंगोली तोरिया लगायत गहनामा सजिएर साखिया नाच्ने गर्ने गर्दछन्। सुक्खा पहिरो खसेर अवरुद्ध भएको अरण्यको राजमार्ग सञ्चालनमा आएको छ। सड़कको पहिरो पन्छाएपछि दुईतर्फी यातायात सञ्चालनमा आएको हो। काभ्रेको पाँचखाल नगरपालिका 8 स्थित 50 किलोमा सुक्खा पहिरो खसेर राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब परीक्षक मिनबहादुर घलेले जानकारी दिएका थिए। उनका अनुसार दुईतर्फी अवरुद्ध भएको राजमार्ग असोज 27 गते जेसीबीले पहिरो पन्छाई बाटो एकतर्फी यातायात सुचारू गरेको थियो भने हिजोबाट पुरै पहिरो पन्छाई बाटो दुईतर्फी यातायात सुचारू भएको उनले जानकारी दिएका छन्। नेपाल कम्युनिष्ट पार्टी एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले पछिल्लो विपदबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि दोहोरो परेका छरिएका योजनाका लागि विनियोजित बजेट एकीकृत गरेर स्रोतको व्यवस्थापन गर्न सुझाव दिएका छन्। उनले भने अनावश्यक दोहोरो तेह्रो परेका र कार्यान्वयनमा जान नसक्ने योजनाका लागि हालिएको सबै बजेट कटौती गर्नुपर्छ र एकै ठाउँमा एकीकृत गर्नुपर्छ। विपदको अवस्थामा नागरिकलाई म एक्लो छैन, साथमा सरकार छ भन्ने अनुभूति दिलाउन सक्नुपर्नेमा जोड दिँदै पूर्व मन्त्री बास्कोटाले भने नेपालमा घोषणा गरिएका काम हुन्छ है भन्ने सन्देश नागरिक र अन्तर्राष्ट्रिय समुदायलाई दिनुपर्छ। घोषणा गर्ने काम नगर्ने प्रविधि अन्त्य गर्नुपर्छ। बजेट थुप्रिने र केही नगर्ने अलमलमा पर्ने कुरा हुनु भएन उनको भनाइरहेको छ। यसपटक बाढी पहिरोबाट ठूलो जनधनको क्षति हुनुमा मानवीय क्रियाकलाप नै बढी जिम्मेवार रहेको औंलाउँदै नेता बास्कोटाले जथाभावी अतिक्रमण गरेर खोलाकै छेउ र पानीको मुहानमै खानी चलाउने कुरा सम्पूर्ण हिसाबले रोक्नुपर्ने बताएका छन्। यसमा कसैको दबाव र प्रभावमा पर्नु हुँदैन। नागरिक विपदको अवस्था भन्दा 3 महिना अघि सरकारले के गर्यो भन्ने पनि प्रश्न गर्नु बेला आएको पनि बताएका छन्। यसै साल पनि अरण्यको राजमार्ग बनेपाबाट पूर्व जाने बीपी राजमार्ग पनौती रोसी खण्डको माथिल्लो भागको खानी र पानीका विषय मैले बारम्बार सदनमा आवाज उठाए। उनले भने संसदमा निरन्तर आवाज उठाउने मध्ये म एक हुँ, तर सरकारले आगो लागेपछि कुवा खन्ने काम गर्यो। बाढी पहिरो आउँछ कि आउँदैन सरकारलाई थाहा छ कि छैन? आएको पनि छ, आउँछ भन्ने पनि थाहा छ। समाधान के हो भन्ने थाहा भए पनि पूर्व तयारी गरेन। सांसदहरूले सदनमा उठाइरहेको गम्भीर मुद्दामा कुनै पूर्व सतर्कता अपनाइएन। संसदीय सदनमा सार्वजनिक खपतका लागि बोल्छन्, तिनका कुरा सुन्नु पर्दैन भन्ने सरकारको दृष्टिकोण रह्यो। तथापि घटनापछिको उद्धारमा सरकार र नागरिक राम्रैसँग लागेको पाइयो उनको भनाइरहेको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रवेश शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा मुलुकको समृद्धि कल्पना गर्नु हास्यात्मक हुने टिप्पणी गरेका छन्। आफ्नो गृहनगर मौलापुरमा आयोजित दशैं तिहार, छठ पर्व लगायत चाडपर्वको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। शाहले भाटभटेनीका मालिकले पार्टी कार्यालय बनाइदिनु पर्ने, एमाले नेतृत्वबाट देशको विकास कुनै पनि हालतमा हुन नसक्ने ठोकुवा समेत गरेका छन्। उनले भने नेपाली जनता सधैँ ठगिएका छन्। लोकतन्त्र भनिएको छ, तर खासमा देशमा लुटतन्त्र छ, दलतन्त्र छ, दलतन्त्रभित्र पनि ठूला दलको सिन्डिकेट छ। उनले अहिलेको व्यवस्थाले मुलुकलाई निकास नदिने निश्चित भइसकेको भन्दै तत्काल दलतन्त्रको विकल्प खोज्नुपर्ने बताएका छन्। उनले मुलुकमा तेस्रो जनआन्दोलनमा अपरिहार्य भएकाले आफूले गत चैत्रमा काठमाडौँमा आयोजित पार्टीको वृहत आमसभा मार्फत नै तेस्रो जनआन्दोलनको घोषणा गरेको स्मरण गरेका छन्। उनले अहिलेका प्रधानमन्त्री ओलीबाट देशको समृद्धि हुने नसक्ने जिकिर पनि गरेका छन्। नेकपा एमालेकी प्रभावशाली नेत्री विद्या पाण्डेले व्यवसायी मिनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाउन जग्गा र सहयोग लिने कुराको विरोध गरेका छन्। उनले समय घर्किन सकेको भन्दै अझै पनि उक्त निर्णय फिर्ता लिन पार्टी नेतृत्वलाई दबाव दिएका छन्। उनले उक्त निर्णयले 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम भएको भन्दै आलोचना पनि गरेका छन्। उनले फेसबुक पेजमा लेखेकी थिइन्, 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम हो यो। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक कार्यमा सहयोग गर्नु कर्तव्य नै हो, तर राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। दिनेले किन र कसरी दिए उनीलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णय तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ। समय घर्किसकेको छैन। मनमोहन र मदनहरूले उच्च बनाइएको पार्टीको इतिहास वर्तमानमा बाँचेका स्वाभिमानी पार्टी पंक्ति र भावी शताब्दीका लागि एमालेको गौरव जोगाउने हो भने यो गलत निर्णय सच्याउनै पर्छ। समयमा सोचौं, उनले फेसबुक पेजमा लेखेकी छिन्। विपद उद्धार र राहत वितरण कार्यमा खटिएका सशस्त्र प्रहरी निरीक्षक दिलबहादुर बडुवालको निधन भएको छ। असोज 28 गते बिहान नेपाल एफएफ अस्पताल बलम्बोमा उनको निधन भएको। विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बलको गत असार 2 गते काभ्रे जिल्लाको पनौती नगरपालिका 5 IT पार्कमा मनसुनजन्य विपद व्यवस्थापन स्थापना गरेको थियो। सोही आधारमा साउन 3 गतेदेखि कमान्डर रहेका बडुवाल हालसम्म त्यही कार्यरत थिए। पछिल्लो समय असोज 11 गतेदेखिको अविरल वर्षाका कारण काभ्रेको विभिन्न ठाउँमा भएको धनजनको क्षतिको उद्धारका लागि उनको कमान्डमा सशस्त्र प्रहरी बल निरन्तर खटिएको थियो। सो आधारबाट काभ्रेको रोसी, बुढी डाँडा, बेथानचोक, नार्के बजार, मंगलटार, कालढुङ्गा लगायतका स्थानमा परिचालित थियो। सशस्त्र प्रहरी निरीक्षक बडुवाललाई ज्वरो लगायतका समस्या देखिएपछि असोज 26 गते नेपाल एफएफ अस्पताल बलम्बोमा भर्ना गरिएर उपचार गरेकोमा हिजो सोमबार बिहान उनको निधन भएको हो। बर्दिया घर भएका बडुवालले 2060 सालबाट सशस्त्र प्रहरी सहायक निरीक्षक दर्जाबाट सेवा प्रवेश गरेका थिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 ढापटारमा माइक्रोले ठक्कर दिँदा प्रहरी हलदारको मृत्यु भएको छ। गोर्खा घर भई हाल जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँमा कार्यरत भक्त बहादुर नहकर्कीको मृत्यु भएको इलाका प्रहरी कार्यालय आबु खैरेनीका प्रहरी निरीक्षक टेक प्रसाद सुवेदीले जानकारी दिएका छन्। गोर्खाबाट पोखरातर्फ जाँदै गरेका हलदार नहकर्की सभार गण्डकी AA OO 15 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको विद्युतीय माइक्रोले ठक्कर दिई गम्भीर घाइते बनाएको थियो। घाइते नहकर्कीको आबु खैरेनी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। चिकित्सकहरूले डेंगू संक्रमण हुँदैमा नआत्तिन आग्रह गरेका छन्। अधिकांश संक्रमित सामान्य उपचार र हेरचाहबाट निको हुने भन्दै उनीहरूले दीर्घरोगी, गर्भवती र बालबालिकामा संक्रमण जटिल बन्न सक्ने औंलाएका छन्। धौलागिरी अस्पतालका प्रमुख चिकित्सक रवि रञ्जन प्रधानले डेंगू संक्रमित पछि बान्ता भइरहने, नाकबाट रगत आउने, कालो दिशा हुने, थकान जस्ता लक्षण देखिएमा भने चिकित्सकको विशेष निगरानीमा उपचार गर्नुपर्ने बताएका छन्। कतिपयमा डेंगूले जटिलता ल्याउन सक्ने भन्दै सामान्य रोग हो भन्ने सोचेर लापरवाही गरेमा ज्यानै जोखिममा पार्ने समेत उनको भनाइरहेको छ। डेंगू फैलने लामखुट्टे, खाल्टाखुल्टी, पुराना टायर, भाँडाकुँडा, ड्रम आदिमा जम्मा भएको सफा पानीमा बस्ने हुँदा तिनलाई खाली गर्नुपर्ने प्रमुख चिकित्सक प्रधानले बताएका छन्। गण्डकी प्रदेशका कास्की, तनहुँ लगायतका जिल्लामा गत असार यता डेंगू संक्रमण बढ्दै गएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार हालसम्म गण्डकीमा 11वटै जिल्लामा गरी 12,000 बढीमा डेंगूको संक्रमण पुष्टि भएको छ। डेंगूबाट कास्कीमा 5, म्याग्दीमा 1 र तनहुँमा 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय कास्कीका प्रमुख रामबहादुर नेपालीका अनुसार असारदेखि कार्तिकसम्म डेंगूको संक्रमण बढी फैलने गर्छ। उनले पछिल्लो समय प्रदेश राजधानी पोखरामा डेंगू तीव्र रूपमा फैलिएको बताएका छन्। झापामा श्रीमतीको हत्या गरी फरार रहेका एक पुरुषलाई प्रहरीले 3 घण्टामै पक्राउ गरेको छ। अर्जुनधारा नगरपालिका 3 दार्जीलिङ डाँडामा 49 वर्षका वीरबहादुर चौहानले हिजो आफ्नै पत्नी 37 वर्षीय मुनालाई धारिलो हतियारले घाँटीमा प्रहार गरी घटना पश्चात भागेको झापा प्रहरीले बताएको छ। वीरबहादुरलाई खुदुनाबारी प्रहरी चौकीको टोलीले जुके खाडी जंगलमा लुकीछुपी हिन्डुल गरिरहेको बेला पक्राउ गरेको हो। पोखरामा पूर्व मन्त्री कुमार खड्कालाई नागरिक अभिनन्दन गरिएको छ। पार्टी र विचारभन्दा माथि उठेर नागरिकका प्रत्यक्ष सरकार र विकास निर्माणको क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै पोखरातिर तुम्के स्थित नमुना क्लबले नेता खड्कालाई विशेष कार्यक्रमका बीच नागरिक अभिनन्दन गरेको हो। खड्कालाई विशेष प्रकारले सजाइएको गाडीमा राखेर केआई सिंह पुलदेखि महेन्द्र गुफासँग बाजा गाजा गरी र्यालीसहित नगर परिक्रमा गराइएको थियो। साथै महेन्द्र गुफादेखि तुम्केसम्म पैदल यात्रा पनि गरिएको थियो। सड़कका दायाँ बायाँ रहेका सर्वसाधारण नागरिकले नेता खड्कालाई फूलमाला र अबिर लगाएर सम्मान गरेका थिए भने सर्वसाधारणले आफ्नो घर अगाडि र चोकचोकमा खडा राखी स्वागत पनि गरेका थिए।
चितवनको भरतपुर महानगरपालिका 15मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम दशैंमा पनि निरन्तर भइरहेको छ। रंगशालामा दैनिक दुई चरणमा काम भइरहेको छ। रंगशाला निर्माण कार्य अहिलेसम्म 10% सकिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले काम गर्न नसकेपछि भरतपुर महानगरपालिकाले संघ र प्रदेश सरकारसँग सहकार्य गरेर रंगशालाको कामलाई अगाडि बढाएको हो। हिमालयन कालिन्चोक बीआरजेबीले बोलपत्र सकेर काम गरिरहेको छ। गएको साउनमा बीबीआरजेबीले निर्माण कार्य सुरु गरेको थियो। भरतपुर महानगरपालिकाका इन्जिनियर सन्तोष आचार्यका अनुसार प्यारापिटमुनि ढलाई सकिएको छ। मैदानको माथिल्लो तह फालेर काम थालिएको छ। 2083 साल पुससम्म रंगशाला निर्माण सम्पन्न गर्ने गरी 78 करोड़ 51 लाख रूपियाँमा ठेक्का लगाइएको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी दिएका छन्। डडेलधुराको पोखरामा 14 वर्षीय किशोरीको हत्याको आरोपमा स्थानीय एकजनालाई प्रहरीले सार्वजनिक गरेको छ। पोखरा बजारमा मृत फेला परेकी आरती भट्टराईको हत्याको आरोपमा परेका स्थानीय स्टेशनरी व्यापारी टेकबहादुर भण्डारीलाई जिल्ला प्रहरी कार्यालय डडेलधुराले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। अमरगढी नगरपालिका 7 की बालिका भट्टराईको हत्या गरिएको थियो। डडेलधुरा प्रहरी प्रमुख तथा प्रहरी नायब परीक्षक सुगन्ध श्रेष्ठका अनुसार भण्डारीले भट्टराईको हत्या गरेको स्वीकार गरिसकेका छन्। घटना निज टेकबहादुर भण्डारीको स्टेशनरी पसल नै हो। डीएसपी श्रेष्ठले भने पसलभित्र कोठामा आवेगमा आएर भट्टराईको घाँटी थिची हत्या गरेको भण्डारीले स्वीकार गरेका छन्। स्थानीयले भने बलात्कारपछि हत्या गरेको दावी गर्दै कड़ा कारबाहीको माग गरेका छन्। बालिकाको शवको प्रतिवेदन आइसकेको छैन र त्यसबारे अहिले भन्न नसकिने प्रहरीले जनाएको छ। जबरजस्ती करणी गर्न खोज्दा किशोरीले अस्वीकार गरेपछि आवेगमा आएको पनि हुन सक्ने अनुमान छ, प्रहरीले भनेको छ। तर यकिन जानकारी अहिले नै प्राप्त भइसकेको छैन, उनले भनेका छन्। किशोरी भट्टराईलाई असोज 25 गते बेलुका 4 बजे घरबाट धान कुटाउनका लागि बजार नजिकै मेल गएकी थिइन्। पसलमा कुराकानीकै क्रममा आवेशमा आएका भण्डारीले पसलभित्रै किशोरीको हत्या गरेको जनाइएको छ। आफूलाई जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपीको घुमुवा सादा पोसाकको प्रहरी बताएर विभिन्न ठाउँमा पैसा उठाउँदै आएका एकजनालाई प्रहरी लागू औषधसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा पहोरा नगरपालिका 2 का 35 वर्षीय सुनिल कुमार बैठा रहेका छन्। स्थानीय पोहोरा 2 लालक बकैयाका 35 वर्षीय बैठाले बाटोमा बासी स्थानीय व्यापारीहरूलाई म एसपीको घुमुवा प्रहरी हुँ भनी धाक धम्की दिँदै पैसा असुल्दैछ भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गरूडाका प्रमुख डीएसपी राजन कार्की कमाण्डमा गएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। बैठालाई नियन्त्रणमा चेक जाँच गर्दा लागू औषधसहित पक्राउ गरिएको छ। स्याङ्जामा बौद्धिक अपाङ्गता भएकी एक युवतीलाई करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा हरिनास गाउँपालिका वडा नम्बर 4 का 45 वर्षीय टुकबहादुर थापा रहेका छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब निरीक्षक डीएसपी हरिप्रसाद पौडेलका अनुसार थापाले ती युवतीलाई जंगलमा लगेर ललाई फकाई धाक धम्की दिई डर त्रासमा परी करणी गरेका थिए। थापालाई सोही दिन पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको डीएसपी पौडेलले बताएका छन्। बारामा हात्तीको आक्रमणमा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुलाबी नगरपालिका 2 बस्ने 63 वर्षीय हस्तबहादुर ठोकार रहेका छन्। सोमबार बिहान हात्तीले आक्रमण गर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी प्रवक्ता प्रकाश सापकोटाले जानकारी दिएका छन्। घाँस काट्न गएका ठोकारलाई हात्तीले आक्रमण गरेको थियो। अबेरसम्म घाँस लिएर घर नफर्किएपछि परिवारका सदस्यले र गाउँले मिलेर जंगलमा खोज्न गएका थिए। खोज्ने क्रममा ठोकार मृत भेटिएपछि प्रहरीलाई खबर गरेका थिए। मृतक ठोकारको शव परीक्षणका लागि प्रादेशिक अस्पताल कमैयामा राखिएको प्रहरीले जनाएको छ। उत्तर कोरियाले सीमामा रहेका सैनिकलाई प्योङयाङमा ड्रोन उडानको बढ्दो विवादमा गोली हान्न तयार रहन आदेश दिएपछि दक्षिण कोरियाली सेनाले आफू पनि पूर्ण रूपमा तयार रहेको बताएको छ। आणविक हतियार सम्पन्न उत्तरले सोललाई आफ्नो राजधानीमाथि ड्रोन उडाएर उत्तेजक अफवाह र फोहोर भरिएका प्रचार पर्चाहरू खसालेको आरोप लगाउँदै आइतबार यदि अर्को ड्रोन पत्ता लागे यसलाई युद्धको घोषणा मानिने चेतावनी पनि दिएको छ। सोलको सेनाले यसअघि नै उडान पछाडि आफ्नो हात रहेको भन्दै दावीलाई अस्वीकार गरेको छ। सामान्यतया बेलुनद्वारा लामो समयपछि प्रचार सामग्री र अमेरिकी मुद्रा उत्तरतर्फ पठाउँदै आएका कार्यकर्ता समूहहरूमा दक्षिणका स्थानीयहरूले अनुमानहरू केन्द्रित गरेका छन्। यद्यपि उत्तरले सोललाई आधिकारिक रूपमा दोषी ठहर गर्दै आइतबार राति पहिले नै युद्धको स्थितिमा रहेका 8 तोपखाना ब्रिगेड पूर्ण रूपमा गोली चलाउन तयार रहन भनेको छ र पोयाङमा हवाई निगरानी चौकीहरू सुदृढ पारेको घोषणा पनि गरेको छ। मुख्य प्रशिक्षक राजेन्द्र तमाङले साफ च्याम्पियनसिप 2024 का लागि 23 सदस्यीय टिम घोषणा गरेका छन्। टिमको क्याप्टेनमा एन्जिला तुम्बाम्पु सुब्बा रहेका छन्। उनी गोलरक्षक पनि हुन्। यस्तै अन्य दुई गोलरक्षकमा अञ्जना राणा मगर र उषा थान छिन्। यस्तै डिफेन्डरमा गीता राणा, अमृता जोशी, समीक्षा घिमिरे, निशा थोकर, पूजा राणा, विमला विका, हिरा कुमारी भुजेल र सजनी थोकार छन्। यस्तै मिडफिल्डमा रेणुका नगरकोटी, प्रीति राई, सुरु लिम्बू, दिपा साई, सविता राणा मगर, अनिता बस्नेत, असीमा कार्की, विमला चौधरी छन्। फरवर्डमा भने रश्मि कुमारी घिसिङ, अनिता केसी, रेखा पौडेल र सावित्रा भण्डारी छन्। नेपाल प्रतियोगिताको समूह बीमा रहेको छ र यसमा सम्मिलित अन्य टिममा भुटान, मालदिप्स र श्रीलंका रहेका छन्। नेपालले शुक्रबार आफ्नो पहिलो खेलमा भुटानको सामना गर्नेछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।